हाम्रो हिजो जो प्रोग्राम थियो बिहारी जागरण मञ्चको 32वां स्थापना दिवस, त हाम्रो स्थापना दिवस तपाईँको सिक्किमको बिहारी र सबै समुदाय, हाम्रो और 21 जातिको समुदाय पनि आयो, सबै जातिको समुदाय पनि आयो र हाम्रो तपाईँको प्रोग्राम खुसियालीको प्रोग्राम हुन्छ। आगे कसरी हाम्रो सिक्किम विकास गर्छ, कसरी सिक्किमले हामी बिहारी जागरण मञ्च सहयोग गर्छ, त्यो हाम्रो विचारले यो यति राख्छ। हाम्रो त्यो विचार हो कि हाम्रो सिक्किमको सहयोगमा सपोर्ट गर्ने हाम्रो संस्थाको विचार हो। सिक्किमको समाजको लागि, सिक्किमको उन्नतिको लागि हामी यो संस्थाको इस्तेमाल गर्छ, न कि संस्था तपाईँको कसैको खिलाफ बोल्छ। हाम्रो 32 जातिको 20 जातिको संस्थाको जम्मै प्रतिनिधिको हामी बोलायो र अफिसरहरू जम्मै आए, मन्त्रीजी आउनुभयो, रूपवतीजी, हाम्रो गान्तोकको एमएलए साहब आउनुभयो, हाम्रो सञ्जित खरेलजी आउनुभयो। हाम्रो सब कुनै सरकारको खिलाफ या यहाँ सिक्किमको जनताको खिलाफ हाम्रो कहिले आवाज उठाउने हाम्रो संस्थाको काम होइन। हामीले यति तपाईँ विश्वास गर्नुहोस् कि यस्तो राम्रो मुख्यमन्त्री तपाईँको हामी पाएको छ, भारतवर्षमा त्यस्तो राम्रो मुख्यमन्त्री छैन जो जनताको काम हाम्रो गोले साहबले गर्नुहुन्छ। 5 बजे उठेर बिहान बिमारीको हेरेर, बिमारीको त्यहाँदेखि गरिबको हेर्नुहुन्छ, आम जनताको हेर्नुहुन्छ, बिहारी समुदायको कुनै जातिको समुदाय होइन, उहाँले सब समुदायको बराबर हेर्नुहुन्छ। हाम्रो कुनै प्रकारको आज हेर्नुहोस्, हामीहरूको नानीहरू पढेर जाँदैछ, उसको स्कलरसिप उहाँ दिनुहुन्छ। हाम्रो नानी एउटा तपाईँको हवाई जहाजको ट्रेनिङमा गयो, उसको पैसा उहाँले पुरा दिनुभयो। कुनै कामको लागि उहाँ छुट्याउनु हुँदैन। यस्तो राम्रो मुख्यमन्त्री त पाउनु सौभाग्य हो। यस तपाईँको विचार गर्नुहोस् कि यस्तो राम्रो मुख्यमन्त्री जति बेला जानुहोस्, जनताको कुरा गर्नुहोस्, गरिबको कुरा गर्नुहोस्, यहाँ सहयोग गर्छ। र त्यो तपाईँको हाम्रो मिटिङमा हाम्रो बोल्ने अधिकार मात्रै संस्थापक र अध्यक्षको थियो, उहाँ बोल्ने अरू कसैको उहाँ थिएन अधिकार। तर उसले जबरजस्ती आएर लो म अलिकति संस्थाको विषयमा अलिकति बोल्छ भनेर उसले माइक लियो, संस्थाको विषयमा बोल्छ, तर संस्थाको विषय नभनेर अर्को विषय उठाएर साम्प्रदायिक भेदभाववाला उसले स्पिच गर्यो, जो हामीले कहिले पसन्द हुँदैन। यो सब कुरा न त हामी यस्तो कुरा निकाल्छ। त्यसले गर्दा ऊ साम्प्रदायिक भावनाको आपसमा तोड्यो। यत्रो राम्रो हाम्रो प्रेम भाव छ सिक्किममा, कुनै जातिको मतलब छैन, सब जाति एकसाथ मिलेर सिक्किमको विकासको लागि सबजना काम गर्छ, हामीहरू विकासको लागि काम गर्छ। र त्यस वीरेन्द्र प्रसाद हाम्रो संस्थाको कोही पदाधिकारी होइन, उसले मेम्बर ओन्ली छ, मेम्बर छ, तर आजदेखि उसको मेम्बरसिप बिहानी हामी समाप्त गर्छ। पदाधिकारी त छँदै छैन, हामी मेम्बर थियो, मेम्बर पनि यस्तो तपाईँको कुनै हाम्रो मेम्बर हुन्छ या पदाधिकारी हुन्छ त हाम्रो समाजको, सिक्किमको समाजको साथ मिलेर काम गर्ने जो स्पिच गर्छ चाहे बोल्छ त्यो हाम्रो मेम्बर हुन्छ। हाम्रो मेम्बर तपाईँको कसैको खिलाफ बोल्ने हाम्रो मेम्बर कोही हुँदैन, न छ, सिधा तपाईँको यो छ। हाम्रो मेम्बर कहिले तपाईँको समाजको खिलाफ, सिक्किमको खिलाफ, सिक्किमको जनताको खिलाफ कहिले आवाज उठाउँदैन। अरे हम नङ मासु बसेर एकसाथ बसेर हामी सबजना मालुमै हुँदैन, हामी सिक्किममा बस्छ मालुमै हुँदैन कि को बिहारी हो, को नेपाली हो, को भुटिया हो, त्यो प्रकारले हामी बस्ने हो। त त्यो हामी खण्डन गर्छ उसको तपाईँको भाषणको। हाम्रोसँग कोही सम्बन्ध हो त्यो भाषणसँग सिक्किम बिहारी जागरण मञ्चको कोही मतलब पनि छैन। उसले खालि आफ्नो 2 मिनट मागे कि म बिहारीको लागि अलिकति बोल्छ, बिहारी मतलब साथीको लागि या जो, तर ऊ बोलेन, राम्रो शब्द नबोलिकन नराम्रो शब्द बोले, त्यसले गर्दा तपाईँको उसको हामी मेम्बरसिपबाट निकाल्छ र संस्थाबाट त निकाले निकाले मेम्बरसिपबाट पनि उसको निकाल्छ, हामी राख्दैन। कारण कि हाम्रो पदाधिकारी त छैन नि कोही। हाम्रो बिहारी जागरण मञ्चमा तपाईँ कुनै पदाधिकारी उसको पोस्ट छैन। हो त हामी राम्रोसँग भन्यौँ कि म 2 मिनट बिहारी समाजको लागि बोल्छ भनेर उहाँको जो समिति थियो भनेको छ भाइ बोलिदिनु, तर ऊ त बिहारी समाजको बर्बाद गर्नु बोल्यो, बिहारीको हितमा बोले न, बिहारीको हितमा बोले अध्यक्ष स्वामीनाथ प्रसाद, बिहारी समाजको लागि बोले रामपूजन सिंह संस्थापक। हामीहरूको शब्दमा कोही तपाईँको अब शब्द हामी निकाल्दैन, बोल्दैन, कारण कि हामीहरू भाइचारा हो, भाइचाराको साथमा बसेर कसको हामी खिलाफ बोल्नु? हाम्रो त्यो विचार भयो।
किन बोल्यो होला भन्ने।
उसको हामी कोही मतलब छैन, उसको पर्सनली आफ्नो मनमा जो आयो भने ऊ संस्थाको सँग उसको केही लेनदेन छैन, ऊ भाषण उसको सँग केही लेनदेन संस्थाको छैन। ऊ जो भाषण गर्नुको लागि खराब भयो त्यो भाषण नगरिकन आफ्नो मनको भाषण गर्यो।
यो अब हामीले सुन्दाखेरि नि अब पहिला पनि उसलाई एक्सपेल गरेको थियो नि होइन संस्थाबाट, फेरि कसरी फेरि फर्कियो भन्ने?
तपाईँको फर्केको होइन कि अब ऊ भने कि म मेम्बर छ, संस्थाबाट त पदबाट निकालेको हो, छैन संस्थाको कुनै पदाधिकारी कुनै पदमा छैन, तर मेम्बर छ भनेर हामीले मेम्बर मानेर तपाईँ अलिकति हाम्रो समाज आफ्नो समाजमा लिनुहोस्, मेम्बर भएर पदाधिकारी होइन।
पहिला
आजदेखि त मेम्बरै तपाईँहरूले उसलाई चाहिँ तपाईँले दिनुभयो के निकाल्दैछ भनेर।
मेम्बर
त्यो चाहिँ अफिसियली भोलि
त्यो त अफिसियल गर्छ नि, यो तपाईँको सामने
अहिले मिडियाको माध्यमबाट त उहाँले भन्नु भयो निकालेकै हो, उहाँलाई अध्यक्षले भन्नुहुँदैछ कि उहाँलाई मेम्बर होइन।
निकाल्छ। हामी कुनै बिहारी जागरण मञ्चको कुनै सदस्य अगर गलत काम गरे भने, ऊ वीरेन्द्र मात्र होइन, कुनै सदस्य गलत काम गरे भने सिक्किमको खिलाफ बोल्छ, सिक्किमको जनताको खिलाफ बोल्छ, त्यो मान्छेको हामी राख्दैन। क्लियर हो। हाम्रो संस्था साफ संस्था हो, हामी सिक्किमवासी हो, सिक्किममा बस्ने हो, सिक्किमको शान्ति सुरक्षाको खिलाफ, सिक्किमको जनताको खिलाफ कसैले आवाज उठायो भने हामी त्यसको निकालिदिन्छ।
हिजो सिक्किम बिहारी जागरण मञ्चको 32औं स्थापना दिवस हामीले सरमसा गार्डनमा भव्यतापूर्वक हामीले आयोजन गरेका थियौँ र त्यो सफल पनि रहेको थियो। यस हाम्रो एउटा रीति रहेको छ, हाम्रो जति पनि स्थापना दिवसहरू हाम्रो वर्षैपछि हुन्छ त्यसमा हाम्रो सबै शाखाको प्रतिनिधिहरूलाई हामी बोलाउने गर्छौँ र के के काम भयो र आगामी दिनहरूमा कस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ भन्ने त्यो कार्यक्रमको रूपरेखा तय गर्ने पनि गर्ने गर्छौँ। र हिजोको कार्यक्रम पनि हाम्रो त्यस्तै रहेको थियो। हाम्रो बितेका जति पनि कामहरू थियो र आगामी कार्यक्रमहरू सिक्किम बिहारी जागरण मञ्चको त्यसलाई हामीले तय गर्ने हामीले निधो गरेका थियौँ। र 32औं स्थापना दिवस हामी जहिले पनि धुमधामले र एउटा खुसीको साथ हामी मनाउने गर्छौँ। हिजोको हाम्रो मुख्य अतिथिमा माननीय मन्त्री श्री अरुण कुमार उप्रेती साहब हुनुहुन्थ्यो र विधायक महोदय श्री दिल्ली नामगेल पार्पङवाल साहब र सञ्जित खरेल साहब हुनुहुन्थ्यो। उहाँहरू पनि हाम्रो खुसियालीमा हामीसँग सहभागी बन्न आउनु भएको थियो र हिजोको कार्यक्रम हामी लगभग सफल रहेको हामी ठानेका थियौँ। तर एउटा व्यवस्था हाम्रो अघि आइपर्यो। हाम्रो भूतपूर्व महासचिव श्री वीरेन्द्र प्रसादजी जो कि अहिले कुनै पनि संस्थाको कुनै पनि पदमा हुनुहुन्न र उहाँले एउटा सम्भाषण गर्छु भनेर पहिला आग्रह गरेका थिए। हामीले फर्स्टमा त नकारेका थियौँ, उहाँले बोल्नु हुँदैन भनेर हामीले नकारेका थियौँ र पछिबाट उहाँले बारम्बार होइन म संस्थाको पहिलाको महासचिव पनि हुँ र त्यसपछि कुनै इलेक्सन भएको छैन, जति पनि कार्यक्रमहरू भएको थियो र रूपरेखा विषयमा म संस्थाको विषयमा बोल्छु भन्दाखेरि चाहिँ संस्थाको आयोजन समितिले, आयोजन समिति, यसलाई आयोजन समिति अलग्गै छ र हाम्रो केन्द्रीय समिति अलग्गै हुन्छ, आयोजन समितिले 5 मिनट बोल्ने एउटा अनुमति दिएको थियो र त्यस समय अब वीरेन्द्र प्रसादले 5 मिनटको जुन चाहिँ उसको सम्भाषणलाई चाहिँ उसले आफै तन्काए र उसले जति पनि शब्दहरू त्यहाँ पोखे उहाँले आगो नै उग्ले। उहाँले अब वीरेन्द्र प्रसादले सिक्किमको साथ सद्भावनालाई बिगार्ने भरपुर चेष्टा गरे। सिक्किमको जति पनि हाम्रो एउटा भाइचारा छ यो भाइचारालाई तोड्ने पनि चेष्टा गरे। उहाँले जति पनि राजनीतिक दलहरू छ राजनीतिक दलहरूलाई पनि छाडेन। उहाँले सामाजिक दल जति पनि संस्थाहरू छ उसलाई पनि छाडेन। अब उहाँको जति पनि बयानहरू थियो हैन, हिजो एक्चुअलमा त्यो आधिकारिक बयान चाहिँ हामी मान्दैनौँ सिक्किम बिहारी जागरण मञ्चको। सिक्किम बिहारी जागरण मञ्चको आधिकारिक बयान भनेको चाहिँ हाम्रो निम्ति चाहिँ सिक्किम बिहारी जागरण मञ्चको संस्थापक श्री रामपूजन सिंह साहबले र हाम्रो अध्यक्ष श्रीमान स्वामीनाथ प्रसादज्यूले दिनुभएको आधिकारिक बयान चाहिँ हामी त्यो ठान्छौँ। तर उहाँको जुन चाहिँ वीरेन्द्र प्रसादले बोले त्यो वीरेन्द्र प्रसादको एकदम त्यो निजी उसको पर्सनल एजेन्डामा उनले बोले, जबकि उसले त्यो हामी संस्थाको विषयमा बोल्ने उहाँलाई दायित्व पनि दिएको होइन, उहाँले जबरजस्ती दायित्व लिएको थिए। उहाँलाई बोल्ने आग्रह हामीले फर्स्टमा अस्वीकार गर्दा गर्दै पनि उहाँले संस्थाको विषयमा बोल्छु भन्दाखेरि हुन्छ र संस्थाको विषयमा बोल्ने हो भने चाहिँ हामीले बोल्न दिउँ भनेर चाहिँ आयोजन समितिले चाहिँ त्यसलाई स्वीकार गरेको थियो। तर अब उहाँले जसरी सरकारमाथि आरोपहरू लगाए है, 2019 को चुनाव पछाडि यो भएन भन्ने त्यस्तो कुराहरू गरे। अब हाम्रो एउटा अराजनीतिक एउटा संस्था हो, यसमा राजनीतिको कुनै उयो हुँदैन। हामी भनेको चाहिँ सिक्किम बिहारी जागरण मञ्च भनेको चाहिँ विशुद्ध एउटा बिहारी जति पनि समुदायहरू छ सिक्किममा बसोबासो गर्ने बिहारी समुदाय छ, उहाँहरूको जति पनि समस्याहरू हुन्छ, त्यो सानो सानो समस्याहरू हुन्छ। त्यस्तो अब समस्या त सबैलाई हुन्छ कि यहाँको स्थानीयलाई पनि हुन्छ। अब यहाँको जति रैथाने, भोटिया, लेप्चा, नेपाली अरू सबै समुदायलाई आफ्नो समस्याहरू हुन्छ होइन। अब समस्या सरकार किन बनिन्छ भन्दाखेरि जति समस्याहरू हुन्छ त्यो समस्यालाई सरकारले, सिक्किम मात्रै एउटा यस्तो खाले राज्य हो जहाँ कि समस्या चाहिँ हामीले भन्नुभन्दा अगाडि राज्य सरकारले पहिले सुल्झाइसकेको हुन्छ। त्यसरी नै सिक्किममा चाहिँ अहिलेको जुन चाहिँ सरकार छ, सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले जुन चाहिँ सञ्चालन गर्नुहुँदैछ यो सरकारले त अझ बढी हाम्रो समस्यालाई त उहाँले स्पष्ट रूपमा समाधान त गर्नुहुँदैछ, सँगसँगै उहाँले हाम्रो नानीहरूलाई कति पढाइमा अरू स्कलरसिपहरूतिर होइन कहाँ कहाँ उहाँको व्यक्तिगत रूपमा पनि कति सहयोग गर्न सकिन्छ भनेर उहाँले स्पष्ट रूपमा गरिरहनु भएको छ। अब ट्रेड लाइसेन्सको मुद्दामा पनि हेर्नु हुँदाखेरि पनि अब ट्रेड लाइसेन्समा मुख्यमन्त्री महोदयले एकदम सरलतापूर्वक नेक्स्ट जेनेरेसनलाई दिने भनेर प्रस्ताव उहाँले राख्नुभयो। र यो त तपाईँहरूलाई थाहा छ, जतिवटा ट्रेड लाइसेन्सको एउटा बवाल भएको थियो, एउटा ठुलो मुद्दा भएको थियो, त्यस समय पनि मुख्यमन्त्री महोदयले के भन्छ, मुख्यमन्त्री महोदयले मिङतोङगाङमा सभा राखेर नै यो सबै प्रस्तावहरू पारित गरेर यहाँको व्यापारीहरूलाई कति सरल हुनसक्छ त्यति सरलतापूर्वक हाम्रो समस्याको समाधान गरिदिनु भएको थियो। उहाँले हाम्रो समस्याहरू जति छ त्यसलाई चाहिँ एकदम स्पष्ट रूपमा उहाँले समाधानको निर्देश आफ्नो जति पनि एजेन्सीहरू छ, भन्नु खोजेको डिपार्टमेन्टहरू जति छ उहाँहरूलाई स्पष्ट सन्देश दिनुभएको थियो। र आजको सरकारबाट हाम्रो निम्ति चाहिँ कुनै प्रकारको हामीलाई यहाँनिर भेदभाव हुने त्यस्तो हाम्रोमा छैन। अझै एउटा हामीलाई राम्रो कुरा के छ भन्दाखेरि आजको सरकारमा मुख्यमन्त्री नै यस्तो खाले हुनुहुन्छ जसले चाहिँ हामीलाई एक हुनुपर्छ भनेर चाहिँ हामीलाई विशेष रूपमा म तपाईँलाई भन्न चाहन्छु, अब म व्यक्तिगत रूपमा मलाई नै भन्नुभएको थियो, सिक्किमको बिहारीहरूलाई एक मञ्चमा राख्नु र एउटै बनाउनु र एउटा स्ट्रङ हुन्छ र तपाईँ तिमीहरूको यो के भन्छ सांस्कृतिक भाषा त्यसलाई पनि अगाडि बढेर ल्याउनुपर्छ भनेर मुख्यमन्त्री महोदयले मलाई पनि एकपल्ट चाहिँ आफै स्वयंले भन्नुभएको थियो। र उहाँको जुन चाहिँ विशाल हृदय छ, विशाल हृदयलाई चाहिँ हामीले स्वीकार गर्छौँ, उहाँलाई हामी एप्रिसिएट पनि गर्छौँ। तर हिजोको जुन चाहिँ वीरेन्द्र प्रसादको जुन चाहिँ भाषण थियो त्यो भाषणलाई हामी खण्डन गर्छौँ। त्यो उसको जति पनि बयानहरू छ त्यसको भरपूर नै निन्दा पनि गर्छौँ र त्यो बयान आधिकारिक नरहेको र सिक्किमे समाज विपरीत र सिक्किम विपरीत रहेको हामी यो ठान्दछौँ।